आज मिति 2082 साल फागुन महिनाको 13 गते बुधबार, तदनुसार फेब्रुअरी 25 तारिक 2026 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा चाहिँ आज पनि यहाँहरूमा यहाँहरूको राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो, तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने पनि डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने पनि तपाईँले हामीसँग आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ ज्योतिषीय माध्यमद्वारा। यो निवेदनको साथमा हो भने आउनुहोस् पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल फागुन महिनाको 13 गते बुधबार, तदनुसार फेब्रुअरी 25 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज त्यस्तो खास कुनै दिवस अथवा पर्व परेको छैन। विवाह र रुद्री भन्ने जुरेको छ। सिद्धार्थी नामको संवत्सर चल्दैछ। रवि उत्तरमा छन्। शिशिर ऋतु हो। फागुन शुक्ल पक्ष नवमी तिथि 50 घडी 36 पलाको रहेको छ, जो रातको 2 बजेर 49 मिनटसम्म रहनेछ र तत्पश्चात दशमी प्रारम्भ हुनेछ। त्यस्तै रोहिणी नक्षत्र रहेको छ 18 घडी 48 पलाको, जो दिनको 2 बजेर 6 मिनटसम्म रहनेछ र तत्पश्चात मृगशिरा नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै विस्कुम्भ योग रहेको छ 48 घडी 36 पलाको भने बालवकरण रहेको छ 23 घडी 34 पलाको। सूर्य कुम्भ राशिमा छन् भने देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा रहेका छन्। त्यस्तै चन्द्रमा आज वृष राशिमा रहनेछन् रातको 1 बजेर 16 मिनटसम्म र तत्पश्चात मिथुनमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 35 मिनटदेखि 8 बजेसम्म लाभ बेलाको समय रहनेछ भने बिहानको 8 बजेदेखि 9 बजेर 26 मिनटसम्म अमृत बेलाको समय रहनेछ। त्यस्तै 9 बजेर 26 मिनटदेखि 10 बजेर 52 मिनटसम्म काल बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 52 मिनटदेखि दिनको 12 बजेर 18 मिनटसम्म शुभ बेलाको समय रहनेछ। त्यस्तै 12 बजेर 18 मिनटदेखि 1 बजेर 43 मिनटसम्म रोग बेलाको समय रहनेछ भने 1 बजेर 43 मिनटदेखि 3 बजेर 9 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ। त्यस्तै 3 बजेर 9 मिनटदेखि 4 बजेर 35 मिनटसम्म चर बेलाको समय रहनेछ भने 4 बजेर 35 मिनटदेखि साँझको 6 बजेर 1 मिनटसम्म लाभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप प्रेरणा प्रदान गर्नेछ, थप ऊर्जा प्रदान गर्नेछ। तसर्थ अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य गरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब गरिराख्नु होला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपको बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधानको खोजीमा हुनुहुन्छ भने पनि ज्योतिषीय माध्यमद्वारा तपाईँले आफ्नो समस्याको समाधान पनि प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ सोच र योजना जन्मिन सक्ने खालको योग परिरहेको छ। काम सुरु गर्न आज उत्साह बढेर जाने खालको योग रहेको छ भने पारिवारिक साथ र समर्थनले तपाईँको आत्मबल पनि वृद्धि भएर जानेछ। आर्थिक विषयमा सावधानी अपनाउनु आज हितकर हुने देखिएको छ। छिटो निर्णयभन्दा विचार गरेर अघि बढ्नु आज तपाईँको लागि उपयुक्त हुने देखिएको छ। साँझतिर शुभ समाचारको सङ्केत पनि यहाँलाई प्राप्त हुने खालको योग परिरहेको छ। धैर्य र सही समयले सफलता पक्का बनाउँदछ। तसर्थ धीर भएर सही समयको प्रतीक्षा गर्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमाको प्रभावले मन स्थिर र बलियो रहने खालको योग परिरहेको छ। पुरानो प्रयासको सानो फल भने आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक विषयमा सुधारको सङ्केत पनि देखिने खालको योग परिरहेको छ। घर परिवारसँग समय बिताउँदा भरपुर उत्साह खुसी मिल्ने खालको योग परिरहेको छ भने काममा निरन्तरता राख्नु आज तपाईँको लागि आवश्यक देखिएको छ। अनावश्यक जिद्दी त्याग्दा आज तपाईँलाई भरपुर लाभ मिल्ने खालको योग रहेको छ। स्थिरता नै दीर्घकालीन सफलताको आधार हो। तसर्थ स्थिर हुने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको सुरुवात सामान्य भए पनि प्रगति भने सम्भव देखिएको छ। नयाँ विचारले काम सजिलो बनाउनेछ भने मित्रसँग सहकार्य गर्दा आज तपाईँलाई लाभ मिल्ने खालको योग परिरहेको छ। मध्याह्नपछि आत्मविश्वास पनि बढेर जाने खालको योग परिरहेको छ भने छोटो यात्रा वा भेटघाटको सम्भावना पनि देखिएको छ। आर्थिक निर्णय भने सोचविचार गरेर मात्रै गर्नु उपयुक्त हुनेछ। अझ विदेशी क्षेत्रको लगानी गर्दै हुनुहुन्छ वैदेशिक क्षेत्रमा भने त्यसको लागि केही क्षण विचार गरेर मात्रै लगानी गर्नुहोला। आजको सानो प्रगति भोलिको ठुलो उपलब्धि हो। तसर्थ साना साना प्रयासहरूलाई पनि भित्रैदेखि मनैदेखि गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन मनमा अनावश्यक चिन्ता बढेर जान सक्ने खालको योग परिरहेको छ। तर परिस्थिति तपाईँको पक्षमै रहनेछ। ध्यान र शान्त सोच आज तपाईँको लागि उपयोगी बन्ने खालको योग परिरहेको छ। खर्च भने नियन्त्रण गर्नुहोला। अनावश्यक खर्चबाट बच्नुपर्नेछ आज तपाईँले। परिवारबाट सान्त्वना र सहयोग भने आज तपाईँलाई मिल्ने खालकै योग परिरहेको छ। आराम र स्वास्थ्यमा भने ध्यान दिनु उपयुक्त हुनेछ। शान्त मनले सबै समस्या निराकरण गरेर लाँदछ। तसर्थ आफ्नो मनलाई भने शान्त राख्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशिका महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन सामाजिक र मित्रतापूर्ण वातावरण बन्ने खालको योग परिरहेको छ। रोकिएको काम अघि बढ्ने सम्भावना पनि बलियो रहेको छ। मान सम्मान बढेर जाने खालको सङ्केतहरू देखिनेछन् भने नयाँ अवसरबारे आज तपाईँलाई जानकारी मिल्न सक्ने सम्भावना रहेको छ। अहङ्कारभन्दा सहयोगी व्यवहार आज तपाईँको लागि हितकर र राम्रो हुनेछ। साँझमा मन प्रसन्न भएर जानेछ। नम्रता नै वास्तविक महानताको चिन्ह हो। तसर्थ विनम्र भएर आफूलाई प्रस्तुत गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन कामको जिम्मेवारी बढेर जान सक्ने सम्भावना रहेको छ। तर त्यसले तपाईँको क्षमता पनि देखाउनेछ र आफ्नो क्षमता देखाउने आज तपाईँलाई अवसर पनि मिल्ने खालको योग परिरहेको छ। वरिष्ठजनबाट सहयोग वा सल्लाह भने आज प्राप्त गर्न सक्नुहुनेछ र व्यवस्थित काम गर्दा लाभ पनि मिल्ने खालकै योग परिरहेको छ। स्वास्थ्यमा नियमितता अपनाउनु आज उचित हुनेछ। धैर्य राख्दा परिणाम भने राम्रै आउने देखिएको छ। निरन्तर मेहनतले नै भाग्य निर्माण हुँदछ। तसर्थ निरन्तर प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन धार्मिक वा सकारात्मक सोच बढेर जाने खालको योग परिरहेको छ। अध्ययन वा ज्ञान सम्बन्धी काममा रुचि पनि बढेर जाने खालको योग रहेको छ भने नयाँ योजना बनाउन आज उपयुक्त समय देखिएको छ। मित्रजनसँग विचार आदान प्रदानले आज तपाईँलाई फाइदा मिल्नेछ भने छोटो यात्रा पनि योग परिरहेको छ। मनमा आशा र ऊर्जा अभिवृद्धि भएर जाने खालको योग रहेको छ। ज्ञानले नै जीवनको दिशा बदल्दछ। तसर्थ ज्ञानको साधनालाई निरन्तरता प्रदान गर्नुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन गोप्य योजना सफल हुन सक्ने सम्भावना रहेको छ। तर विश्वास गर्ने व्यक्ति भने छान्न चिन्न सक्नु आज तपाईँको लागि चुनौती पनि देखिएको छ। आर्थिक विषयमा जोखिम नलिनु आज हितकर हुनेछ। स्वास्थ्यमा हल्का थकान भने देखिन सक्छ। धैर्य र संयम आज तपाईँको लागि उपयोगी बन्ने देखिएको छ। व्यापार बिजनेसको क्षेत्रमा भने राम्रै लाभ आज तपाईँले लिन सक्नुहुनेछ र साँझतिर भने परिस्थिति अनुकूल बन्ने देखिएको छ। संयमले कठिन परिस्थितिलाई पनि अवसरमा बदल्न सक्दछ। तसर्थ संयमतालाई अपनाउन सक्नुभयो भने आजको दिन राम्रै रहने देखिएको छ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन सहकार्य र सम्बन्ध सुधार हुने सङ्केतहरू देखा पर्ने योग परिरहेको छ। साझेदारी कामबाट यहाँले लाभ लिन सक्नुहुनेछ भने परिवारजनसँग समझदारी पनि बढेर जाने खालको योग रहेको छ। नयाँ कामको प्रस्ताव आउन सक्छ। सल्लाह लिएर निर्णय गर्नु आज तपाईँको लागि हितकर हुने देखिएको छ। यात्राको सोच पनि आउन सक्छ, विशेष गरेर तीर्थयात्राको योग परिरहेको छ। सही साथले कठिन बाटो पनि सजिलो बनाउँदछ। तसर्थ सही साथलाई, समर्थनलाई पहिचान गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन कामको चाप भए पनि प्रगति भने सम्भव देखिएको छ। अनुशासनले सम्मान दिलाउनेछ। स्वास्थ्य सुधार गर्ने मौका पनि आज तपाईँलाई प्राप्त हुने खालको योग परिरहेको छ। नियमितता अपनाउँदा यहाँले आज थुप्रै लाभ लिन सक्नुहुनेछ र आर्थिक पक्ष पनि स्थिर भएर जाने खालको योग रहेको छ। साँझमा आरामको आवश्यकता भने यहाँलाई महसुस हुन सक्छ र केही पुराना कुराहरूले सताउन भने सक्ने खालको योग परिरहेको छ। अनुशासन नै सफल जीवनको मूल मन्त्र हो। अनुशासित भएर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मविश्वास र ऊर्जा बढेर जाने खालको योग रहेको छ भने नयाँ सृजनात्मक काम सफल बन्ने खालको योग पनि परिरहेको छ। साथी वा प्रियजनबाट यहाँलाई खुसीको समाचार आज प्राप्त हुन सक्छ। आर्थिक योजना बनाउन आज अत्यन्तै उपयुक्त समय देखिएको छ। स्वयं निर्णय लिनु आज लाभदायक हुनेछ। अरूको निर्णयमा ढलपल गरेर दौडिनुभन्दा आफ्नो निर्णय नै आज हितकर हुनेछ। आज सुरु गरेको काम दीर्घकालीन हुन सक्ने सम्भावना पनि देखिएको छ। आफूमा विश्वास राख्नु नै परिवर्तनको सुरुवात हो। तसर्थ आत्मविश्वासले भरिएर अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहेको छ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन घर परिवार केन्द्रित सोच बढेर जाने खालको योग परिरहेको छ भने भावनात्मक कुराले मन छुन सक्ने सम्भावना पनि रहेको छ। सम्पत्ति वा घर सम्बन्धी योजना आज बन्न सक्ने खालको योग रहेको छ। धैर्य राख्दा सम्बन्ध अझ मजबुत हुनेछन्। धार्मिक कार्यतर्फ मन आकर्षित हुने खालको योग परेको छ भने दिनको अन्त्यतिर सन्तोषजनक समाचार यहाँलाई प्राप्त हुने खालको योग परिरहेको छ। बलियो जरा भए जीवनको वृक्ष सदैव हरियो रहन्छ। तसर्थ आफ्नो जरालाई मजबुत राख्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। तसर्थ सकारात्मक सोच र सत्कर्म गर्दै अगाडि बढ्नुहोस्। साथै आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल चाहिँ दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको छ भने समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
महादेव दया दे आदिदेव महादेव दया दे आदिदेव महादेव दयानिधे। नीलकण्ठ पार्वतीश हे कृपानिधे आदिदेव महादेव दया दे आदिदेव महादेव। पम गरे गम ग पम गरे गम नि ध पम गरे गम ध नि ध नि ध नि रे रे ध नि रे ध नि ध नि ध नि म ध नि ध ग म नि ध प म ग रे ग रे ध नि रे ध नि ग म प आदिदेव महादेव दया हे आदिदेव महादेव दया। नमस्तेस्तु